सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा 2 महिनादेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगिएपछि प्रहरीको नियतमाथि प्रश्न उठेको छ। बुधबार 12 घण्टासम्म चितवनमा बयान लिएर आफन्त र कानुन व्यवसायीलाई समेत जानकारी नदिई प्रहरीले झुक्काएर लामिछानेलाई पोखरा पुर्याइएपछि प्रशासनको नियतमाथि प्रश्न उठेको हो। बिहिबार बिहानै पोखरा पुर्याउनु पर्ने खास कारण नभए पनि राति सुतिरहेका लामिछानेलाई झाङ्गल झुङ्गल पार्दै चितवनबाट पोखरा पुर्याइएपछि स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको साथै मानव अधिकार कर्मीहरूले समेत यो कार्यको निन्दा गरेका छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै सडक सङ्घर्ष चलिरहेका बेला बुधबार रातिको घटनाले शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। रवि लामिछानेलाई बुधबार राति झाङ्गाल झुङ्गल पारेर पोखरा पुर्याइएपछि शुक्रबार बिहानै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उनलाई भेट्न कास्की प्रहरी हिरासतमा पुगेका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले रवि लामिछानेलाई भेटेपछि उनीमाथि राजनीतिक प्रतिशोध साधिएको प्रतिक्रिया दिएका थिए।
अनि हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै श्रद्धा पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
यसअघि रवि लामिछानेलाई काठमाडौँदेखि पोखरा, पोखरादेखि रूपन्देही, रूपन्देहीदेखि पोखरा, पोखरादेखि काठमाडौँ र काठमाडौँदेखि चितवन लैजाँदा दिउँसोको समयमा हवाई उडान मार्फत लगिएको थियो। तर बुधबार भने राति 1 बजे स्थल मार्ग हुँदै चितवनबाट पोखरा लगिएपछि सर्वत्र आलोचना भइरहेको छ। मध्यरातमा झाङ्गल झुङ्गल पारेर लैजानु बाध्यता के थियो भन्ने प्रश्नमा चितवन प्रहरीले शान्ति सुरक्षाको कारण देखाएको छ। रवि लामिछानेलाई चितवनमै राख्दा स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको प्रदर्शनले सुरक्षा व्यवस्थालाई चुनौती दिन सक्ने भन्दै उनलाई रातमै पोखरा पठाइएको चितवन प्रहरीले जनाएको छ। तर सुरक्षाकै कारण रातारात पोखरा लैजानु पर्ने भए पनि आफन्त र कानुन व्यवसायीलाई जानकारी नदिई शङ्कास्पद तरिकाले पोखरा पठाउँदा लामिछानेको आधारभूत मानव अधिकार हनन भएको भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले मानव अधिकार आयोगमा उजुरी दिएकी छन्। रवि लामिछानेमाथि प्रहरीले गैर कानुनी र अमानवीय व्यवहार गरेको भन्दै निकिता पौडेलले प्रहरी महानिरीक्षक, चितवनका प्रहरी अधिकारी लगायतलाई विपक्षी बनाएर शुक्रबार आयोगमा उजुरी दर्ता गराएकी हुन्। रवि लामिछानेलाई रातारात ठाउँ सार्ने नाममा शारीरिक तथा मानसिक यातना दिइएको, व्यक्तिगत डायरीको गैर कानुनी रूपमा कब्जा गरी गोपनीयताको अधिकार उल्लङ्घन गरेको, गैर कानुनी हिरासतमा राखिएको, कानुनी परामर्शको उचित अवसर नदिएको, मानवीय सम्मान वा आत्मसम्मानमा चोट पुर्याउने प्रयास भइरहेको भन्दै पौडेलले उजुरी दिएकी हुन्। निकिता पौडेलको उजुरीपछि शुक्रबार नै राष्ट्रिय मानव अधिकारको टोलीले कास्की हिरासतमा रहेका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेको थियो।